नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। रवि लामिछानेलाई कास्की प्रहरीको हिरासतमा राख्दा उनीमाथिका अभियोग थिए ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। यो आरोप लगाएर लामिछानेलाई 84 दिनसम्म प्रहरी हिरासतमा राखिएको थियो। 84 दिन हिरासतमा राख्नुपर्ने कारण एउटै थियो, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा। जानकारहरूले भनेका छन्, ठगीमा के हुन्छ थाहा छैन, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा रविलाई दोषी भन्न सकिने ठाउँ छैन। यी दुई कसुरमा उनले सजिलै सफाई पाउँछन्। अब त्यही सम्पत्ति शुद्धिकरणको अभियोगमा पक्राउ परेका इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्ट, उनका पार्टनर सुलभ अग्रवाल, शङ्करलाल अग्रवालहरूको हकमा कति दिन हिरासतमा राखिँदैछ त? उनीहरू विरुद्धको मुद्दा अदालतमा दर्ताको अन्तिम तयारी भइरहेको छ। भट्ट पक्राउ परेको 20 दिन हुँदैछ, सुलभ पक्राउ परेको 17 दिन हुँदैछ। एउटै कसुरमा कसैलाई 84 दिन थुनेर ज्यादती गर्ने, कसैको हकमा 17 दिनमै मुद्दा बुझाएर घरमा आराम गर्ने प्रबन्ध गरिदिने यो कस्तो स्थिति हो त? कसैलाई ठेगान लगाउनु छ भने थुन्न पाउने अधिकतम म्याद लिएर थुन्ने, कसैलाई थुने जस्तो मात्रै गर्ने, काम देखाए जस्तो गर्ने, तर भित्रभित्रै मुद्दा चाहिँ उनीहरूकै पक्षमा पारिदिने। जब खेल सुरु हुन्छ अनि हुने भनेको यस्तै नै हो दर्शकबिन। त्यही बयान लिने मात्रै काम थियो भने यो सम्पत्ति शुद्धिकरण विभागले मान्छे किन समातेको त? आरोपीहरूको घरमै पुगेर बयान लिएको भए पनि भइहाल्थ्यो। यदि हिरासतमा राख्न आवश्यक होइन भने पक्राउ गरेर तमासा किन देखाएको? नेपालमा कानुन दुई तरिकाले लागू हुन्छ। निमुखालाई गम्भीर अपराधमा समातियो भने उसको हकमा अधिकतम अवधिसम्म हिरासतमा राखिन्छ। यदि राज्यले कसैलाई ठेगान लगाउने नियत राखेको छ भने पनि अधिकतम समयसम्म हिरासतमा राखिन्छ। तर सेटिङ चलेको छ, आरोपीहरू प्रभावशाली छन् भने उनीहरूलाई हाजिरी जमानीमा आलोचनाबाट जोगिन सकेसम्म छोटो अवधि हिरासतमा राख्ने प्रपञ्च पनि छ। केपी शर्मा ओलीको शासनकालमा त उनको पार्टीसँग जोडिएका कैयन मान्छे थिए जो विरुद्ध मुद्दा चल्दा अभियोग प्रमाणित भएर जेल जान सक्ने अवस्था हुन्थ्यो। तिनीहरूको मुद्दा सरकार आफैले दबाएर माटोमुनि पुर्याइदियो। अहिले काङ्ग्रेस, एमाले, माओवादी आफै माटोमुनि पुगेका छन्। गम्भीर आरोपमा यदि कुनै निमुखा सोझा सिधा मान्छे पक्राउ पर्यो भने त्यसलाई त कुटेर पनि साबिती बयान प्रहरीले नै गराउँछ। अनि अदालतमा गएर भनिन्छ, देख्नुभयो त श्रीमान, हामीले कस्तो गजबको अनुसन्धान गऱ्यौँ, आरोपीले समेत अपराध स्वीकार गर्यो। तथ्य चाहिँ बिल्कुल फरक हुन्छ दर्शकबिन। त्यहाँ अभियोग प्रमाणित हुने कुनै ठोस प्रमाण नै हुँदैन। मान्छे कुटेर आफ्नो खुसीले लेखिदिएको बयानमा ल्याप्चे लगाउन बाध्य पारिएको हुन्छ। प्रहरीको यस्तो कामले कति धेरै निर्दोष मानिसहरू जेल परेका छन्, यसको यहाँ कुनै हिसाब छैन। किनभने कतिपय मुद्दामा त कुनै प्रमाण चाहिँदैन। अदालतमा गएर यस्तै भएको हो श्रीमान भनेपछि अभियोग स्वतः प्रमाणित भइहाल्छ। सारमा भन्ने हो भने यहाँ न्याय समेत मरेको छ। पहुँचवाला र प्रभावशालीका लागि एउटा न्याय हुन्छ, गरिब र निमुखाका लागि अर्को न्याय हुन्छ। शक्तिशालीका लागि बहस गरिदिन वकिलहरूको भिड लाग्छ, निमुखाका लागि बोलिदिने यहाँ कोही पनि हुँदैन। अब अलिकति राजनीतिक दलमा आबद्ध विद्यार्थी सङ्गठनहरूलाई विश्वविद्यालयमा प्रतिबन्ध लगाउने सम्बन्धी छोटो चर्चा गर्छु। हिजो प्रधानमन्त्री बालेन्द्र शाहले सबैजसो विश्वविद्यालयका उपकुलपतिहरूलाई बोलाएर 3.5 घण्टा छलफल गरे र विश्वविद्यालयलाई दलीय राजनीतिको क्रीडास्थल बनाउने होइन, पठन पाठनको थलोको रूपमा विकास गर्न निर्देशन दिए। दर्शकबिन, सरकारले विद्यार्थी सङ्गठनलाई नै खारेज गर्न लाग्यो भनेर केहीले हल्ला मचाएका छन्। तर हालसम्मको सूचनाको आधारमा विश्वविद्यालयमा काङ्ग्रेसको नेवी सङ्घ, एमालेको अखिल माओवादी, माओवादीको अखिल क्रान्तिकारी आदि भनेर जब अब राजनीति गर्न तपाईँले विशेष गरेर नपाइने मात्रै भनिएको छ। सत्तारूढ रासोपाको आफ्नै विद्यार्थी सङ्गठन छैन, बनाउने उसको नीति पनि छैन। तर अरू दललाई रासोपा सरकारले विद्यार्थी सङ्गठन नखोल्नु भनेको छैन। सरकारले यति मात्रै भनेको छ कि अब विश्वविद्यालयमा दलीय आधारमा राजनीतिक गर्नु आवश्यक छैन। यसको सट्टामा स्टुडेन्ट काउन्सिल वा स्टुडेन्ट भोइस जस्ता संस्था विकास गरिनेछ, जसले अध्ययन, अनुसन्धान, विज्ञान, उन्नति, नीति, राजनीति जेसुकै विषयमा पनि छलफल कार्यक्रमहरू गर्न पाउँछ। मात्रै राजनीतिक दलको झोला बोकेर विश्वविद्यालयलाई राजनीतिको क्रीडास्थल बनाउने छैन। सरकारको यो नीति विरुद्ध 14 विद्यार्थी सङ्गठनले संयुक्त विज्ञप्ति निकालेर भनेका छन्, हामीलाई दलको झोला बोकेर विश्वविद्यालयमा राजनीति गर्न रोकियो भने परिणाम भयङ्कर हुन सक्छ।
सरकारको यस्तो योजना विरुद्ध राजनीतिक दल, विश्वविद्यालयका कर्मचारीहरू पनि विरोधमै छन्। विश्वविद्यालय निजामती कर्मचारी वा सरकारी कोषबाट तलब खाने कसैले पनि अब दलीय आधारमा ट्रेड युनियन खोल्न पाउने छैनन्। अब एउटा मात्रै आधिकारिक ट्रेड युनियन हुनेछ, बाँकी सबै खारेज हुनेछन्। सरकारको यस्तो योजना विरुद्ध तर्क दिएर केहीले भनेका छन्, पञ्चायतमा पनि खुल्ला गरिएको काम अहिले किन बन्द गर्नुपर्ने भयो? खासमा पञ्चायती व्यवस्थामा दलहरू प्रतिबन्ध थिए, तिनै दलको प्रोक्सी सङ्गठनको रूपमा विद्यार्थी सङ्गठनहरूले काम गर्थे, त्यही भएर विद्यार्थी सङ्गठन आवश्यक पनि थियो। तर अहिलेको अवस्था बिल्कुल फरक छ। विश्वविद्यालयमा दलीय विद्यार्थी सङ्गठनका कारण मास्टर कुट्ने, खुकुरी नचाउने, शिक्षक तर्साउने जस्ता काम धेरै भए। विश्वविद्यालय भनेको कमाने कछुवा खबाट खरायो भनेर पढाउने ठाउँ होइन, यसलाई अनुसन्धानको केन्द्रको रूपमा पनि विकास गरिनुपर्ने थियो। तर हाम्रो चिन्तन यति दरिद्र भयो कि हामीलाई विश्वविद्यालय भनेको राजनीति, रमाइलो र अनुशासनहीन भएर पढ्न मिल्ने ठाउँ जस्तो लाग्यो। दर्शकबिन, खास गरी सरकारको यस्तो नीति विरुद्ध दिइने अर्को तर्क छ, विश्वविद्यालयमा दलीय राजनीति गर्न दिइएन भने भोलिका दिनमा नेता कसरी उत्पादन हुन्छ त? देशको राजनीति कसरी चल्छ त? यो तर्क दिनेमा त्यस्ता मान्छे पनि छन् जसले विश्वका विख्यात विश्वविद्यालयहरूमा आफै पढेर आएका छन्। जहाँ नेपालमा जस्तो दलीय राजनीति चल्दैन, विश्वविद्यालय कस्तो हुनुपर्छ भन्ने पुरापुर ज्ञान भएकाहरू पनि मूर्खतापूर्ण तर्क गर्दै भन्छन्, विश्वविद्यालयमा राजनीति गर्न नदिए राजनीति गर्न सिक्ने चाहिँ कहाँ त? यो त यस्तो तर्क हो कि मानव विश्वविद्यालय ज्ञान विज्ञानको होइन, राजनीति सिकाउने केन्द्र हो। कम्तीमा हामी ढुक्क छौँ, विश्वविद्यालयमा दलीय विद्यार्थी सङ्गठन नहुँदैमा राजनीति रोकिँदैन। अहिलेको भन्दा परिष्कृत राजनीति गर्नेहरू चाहिँ बरु उत्पादन हुन सक्छन्, किनभने नेपालमा जस्तो विद्यार्थी राजनीति नहुने मुलुकमा पनि राजनीति चलेको छ। हाम्रो भन्दा सभ्य राजनीति त्यतातिर पनि छ। यो प्रसङ्गमा पनि पुस्तान्तरण थाहा नपाउनेहरूले किचलो गरिरहेको प्रश्न देखिन्छ। नेपालको नयाँ पुस्ताले विश्वका विभिन्न विकसित मुलुकका विश्वविद्यालय बुझेको छ। नयाँ पुस्ताले त्यहाँको शिक्षा कल्चर थाहा पाएर फर्केको पनि छ। यही भएर नयाँ पुस्ता विश्वका राम्रा विश्वविद्यालयको जस्तै कल्चर भित्र्याउनुपर्छ भनेर भनिरहेको छ। कुनै हालतमा पनि हामी सुधार हुन दिँदैनौँ भन्नेहरू यस्तो हुन सक्दैन भनेर भनिरहेका छन्। वर्तमान समयका नेपाली अभिभावकहरू लाखौँ खर्च गरेर आफ्ना सन्ततिलाई युरोप, अमेरिका, अस्ट्रेलियातिर पढ्न पठाइरहेका छन्। नेपाली विद्यार्थी जहाँ जहाँ पुगेका छन्, अक्सर विश्वविद्यालयहरूमा नेपालको जस्तो राजनीति हुँदैन। विश्वविद्यालयमा दलीय आधारमा विद्यार्थी सङ्गठन नहुँदा चौपट नै हुन्थ्यो भने विदेशी कलेजका डिग्रीका लागि नेपाली विद्यार्थी किन यति लालायित छन् त? हामी यो दाबी गर्दैनौँ कि विश्वविद्यालयबाट विद्यार्थी सङ्गठन हटाउँदैमा ओभरनाइट शिक्षाको गुणस्तरमा बदलाव आइहाल्छ। विश्वविद्यालय सुधारका लागि पहिलो काम नै दलीय राजनीतिबाट मुक्त गर्ने हो, त्यसपछि क्वालिटी एजुकेसन दिन नसक्ने उपकुलपतिहरूलाई फायर गर्ने हो अनि योग्य मान्छेहरूलाई विश्वविद्यालयमा जिम्मा दिने हो। यति काम यो सरकारले गर्नै पर्छ, किनभने देशमा शिक्षाको गुणस्तर लज्जाजनक, बैज्यतीपूर्ण र उपयोगविहीन नै छ, अपवादलाई छाडेर। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा विवादमा परेका गृहमन्त्री सुदन गुरुङको विषयसहितको रिपोर्ट देखाउनेछौँ। तर हामीले प्रस्तुत गर्ने रिपोर्टले भन्छ गृहमन्त्री सुदन गुरुङको 25 लाख लगानीको मामिला त केही पनि होइन, सेटिङमा दिइएको यो 7 लाइसेन्स कसरी छायामा पर्यो त्यो आजको कार्यक्रममा देखाउनेछौँ, जसमा मुट्ठीभरको कब्जा छ। यो पुरा मामिलासहितको रिपोर्ट देखाएपछि यसबारे थप संवाद पनि गर्नेछौँ। केही दिन अघि माइतीघर मण्डलामा धरनामा रहेकी कालीकोटकी जमुना खत्रीको विषयमा हामीले रिपोर्ट देखाएका थियौँ। प्राथमिकताका साथ यो विषयलाई प्रस्तुत गरेका थियौँ। अहिले एमाले नेता कर्णबहादुर मल्ल विरुद्ध जबस्तीकरणीको मुद्दा दर्ता भएको छ। पीडित गर्भवती हुँदा गर्भपतन गराउन मल्ल पनि पुगेको दावी प्रहरी अनुसन्धानमा गरिएको छ। यो फलोअप विषय पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। एउटा अर्को गम्भीर विषय पनि छ। बुटवलको क्लिनिकले एक गर्भवतीलाई घुमाइरहे, चारवटा क्लिनिकको चक्कर काटेपछि ती गर्भवतीको मृत्यु नै भयो। यो गम्भीर विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। के कारणले यस्तो भयो, कसरी लापरवाही गरियो, गर्भवती महिला कसरी लापरवाहीको शिकार बनिन्, त्यो रिपोर्ट मार्फत देखाउनेछौँ। र सरकारी कामबाट पीडित भएका एक सरकारी कर्मचारीको गुनासो सहितको रिपोर्ट पनि देखाउनेछौँ। खास गरी यो विषय 26 वर्ष सरकारी सेवा गरेका कर्मचारीलाई 7 वर्षदेखि पेन्सन पट्टा नदिइएको विषय सहितको रिपोर्ट देखाउनेछौँ। पीडित कर्मचारीको आवाज सहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत हुनेछ। तपाईँ दर्शकहरूका गुनासा र समस्या पनि प्रत्यक्ष रूपमा सुन्नेछौँ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, बिचौलिया दीपक भट्टसँग सम्बन्ध देखिने समूहले हत्याएको स्टार माइक्रो इन्सुरेन्समा गृहमन्त्री सुदन गुरुङको पनि लगानी भेटिएको छ। यो लगानीले गृहमन्त्री गुरुङमाथि गम्भीर प्रश्न उब्जेको मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 48%ले तालीमा र 52%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो लगानीले गृहमन्त्री गुरुङमाथि गम्भीर प्रश्न उब्जेको मान्न सकिँदैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। केही झिनो मतान्तर भने यहाँ देखिएको अवस्था छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले निवर्तमान कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेका छन्। खड्काको यो कार्यशैलीले पदप्रतिको अतिचार आसक्ति झल्काउँछ भन्नेले तालीमा र झल्काउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, गृहमन्त्री सुदन गुरुङले स्टार माइक्रो इन्सुरेन्समा लगानी गरेको विषय अहिले सर्वाधिक चासोमा छ। यस्तो चासो सृजना हुनुको कारण स्टार बिचौलिया दीपक भट्ट र उनीसँगै ठुला ठुला आर्थिक चलखेलमा संलग्न भएको शङ्कर समूहको लगानी हो। नयाँ सरकार अप्रत्याशित रूपमा गृहमन्त्रीको कुर्सीमा सुदन गुरुङ पुगेको यो बेला यस्तो लगानीले बजार तताएको छ। तर अहिलेको विवाद तरुलको लहरा जस्तो मात्रै हो, वास्तविकता जमिन मुनि छ। नेपाली समाज र प्रतिपक्षी दलहरू त्यही तरुलको लहरामा हङ्गामा गरिरहेको छ। जमिन मुनि के कस्तो छ भन्नेतिर उनीहरू जानै चाहेका छैनन्। सुन्न र पुरानो कुरा खोतल्न खोजिरहेका छैनन्। सुदनसँग जोडिएको यो विषयको साँच्चै अनुसन्धान गर्ने हो भने 79 साल भदौमा फर्किनुपर्ने हुन्छ। त्यो बेला प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री जनार्दन शर्मा र बीमा समिति वा हालको बीमा प्राधिकरणको अध्यक्षमा सूर्यप्रसाद सिलवाल थिए। सिलवाल एक विवादित पात्र थिए। उनलाई त्यो बेलाको सरकारले अध्यक्ष बनायो अनि उनले स्टार माइक्रो इन्सुरेन्स सहित लघु बीमा कम्पनीहरूलाई पुरै सेटिङका आधारमा लाइसेन्स बाँडे। त्यो बेलाको पुरै सेटिङको ठुलो काण्डमा यहाँ कोही चर्चा नै गरिरहेका छैनन्। सबैको ध्यान सुदन गुरुङ र उनले गरेको लगानीमा केन्द्रित भइरहेको छ। उनीमाथि राजीनामा दिनुपर्ने दबाब पनि बढेको छ। यो सामग्री तयार पार्दासम्म सुदनले राजीनामा दिइसकेका छैनन्। नेपालका केही व्यापारिक घरानाले कसरी लघु बीमा कम्पनीहरूमा कब्जा जमाएका थिए, कब्जा जमाउन कसरी तत्कालीन सरकारले आँखा चिम्लिएको थियो, त्यो विषय समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
सुदन गुरुङले स्टार माइक्रो इन्सुरेन्समा 25 लाख रुपियाँ लगानी गरेको विषय अहिले विवादमा परेको छ। विवादमा पर्नुको खास कारणमा यो माइक्रो फाइनेन्समा बिचौलिया दीपक भट्ट निकट मानिसहरूको पनि लगानी देखिनु नै हो। स्टार माइक्रोमा सुदनको लगानी देखिनु भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यो कम्पनीलाई लाइसेन्स कसरी दिइयो भन्ने कुरा बढी महत्त्वपूर्ण छ। किनभने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री जनार्दन शर्मा र बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल समेतलाई नेपालका मुठीभर व्यापारिक घरानाले प्रभावमा पारेर माइक्रो इन्सुरेन्सको बजार नै कब्जा गरेका थिए। यस्तो कब्जाको भण्डाफोर 2080 मङ्सिरमा हिमाल खबर पत्रिकाले गरिसकेको थियो। 2079 साल अघि यो काम मूलत काङ्ग्रेस माओवादी सरकारको मौन स्वीकृतिमा भयो। 2079 पछि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। प्रचण्ड प्रधानमन्त्री रहेको बेला माइक्रो इन्सुरेन्स क्षेत्र केही व्यापारिक घरानाले कब्जा गरेको भण्डाफोर भयो। तर प्रचण्डले त्यस विषयमा कुनै छानबिन गर्ने, अध्ययन गराउने केही काम गरेनन्, किनभने यसमा उनको पार्टी चुनाव अघि नै संलग्न भइसकेको थियो। नयाँ ऐन पारित भएसँगै बीमा समिति 2079 सालमै नेपाल प्राधिकरणमा रूपान्तरण भयो। अध्यक्षका रूपमा सूर्यप्रसाद सिलवाल नियुक्त गरियो। यसमा बिचौलिया दीपक भट्टले शेरबहादुर देउवा र प्रचण्डसँग सेटिङ मिलाएको चर्चा हुने गर्छ। खासमा सिलवाल भट्टकै एजेन्टका रूपमा प्राधिकरणमा गएका थिए। प्राधिकरणमा सिलवाल अध्यक्ष भएर गएपछि उनले दीपक भट्टको सेटिङमा रहेका व्यापारिक घरानाहरूलाई मात्रै माइक्रो इन्सुरेन्सहरूलाई लाइसेन्स दिलाउने तारतम्य मिलाए। भट्टको वफादार कारिन्दाको रूपमा प्राधिकरणका अध्यक्ष सिलवालले क्रियाकलाप गर्न थाले, जसरी सेवनको अध्यक्ष सन्तोष नारायण श्रेष्ठले गर्दै आएका थिए। नियमनकारी निकायहरूमा आफ्नै वफादार कारिन्दा पठाउने र अधिकारको दुरुपयोग गर्दै निश्चित व्यापारिक समूह पोस्ने काम भट्टले गर्दै आएका थिए, जसलाई त्यो बेलाका प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीहरूले संरक्षण गरिरहे। गृहमन्त्री सुदन गुरुङले 25 लाख रुपियाँ स्टार माइक्रो इन्सुरेन्समा लगानी गरेको भन्दा यो कम्पनीले लाइसेन्स कसरी पायो भन्ने प्रकरण हजारौं गुणा बढी विवादित छ। तर तुलना नै नहुने दुई मध्ये हलुका विषयले अहिले चर्चा कमाइरहेको छ। प्राधिकरणमा सूर्यप्रसाद सिलवाल अध्यक्ष भएपछि उनले 7 लाइसेन्स वितरण गर्न सूचना निकाले, जसमा 31वटाले आवेदन दिए। तर लाइसेन्स पाउने 7वटै कम्पनी दीपक भट्टको सेटिङ बमोजिमकै थिए। सेटिङमा नपर्ने कसैले पनि लाइसेन्स पाएनन्। सेटिङ भन्नाले लाइसेन्सका लागि अन्डर टेबल दिइने घुस, सित्तैमा सेयर आदि भन्ने बुझिन्छ। तर ठोस प्रमाण अभावका कारण त्यो बेलाको लाइसेन्स वितरण प्रक्रियामा अध्यक्ष सिलवाल, अर्थमन्त्री, प्रधानमन्त्री आदिले के कस्तो नजराना बुझे भन्ने यकिनका साथ भन्न सकिँदैन। प्राधिकरणका अध्यक्ष सिलवाल विरुद्ध चाहिँ अख्तियार अहिले पनि मुद्दामै छ। उमेर घटाएर प्राधिकरणको अध्यक्ष बनेको आरोप उनीमाथि लागेको थियो। तिनै सिलवालबाट सेटिङका आधारमा लाइसेन्स हत्याउने 7 लघु बिमा र यसमा लगानी गर्नेहरू हेर्नुहोस्। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लगानीकर्ताहरू शङ्करलाल अग्रवालको परिवारका सदस्यहरू वा शङ्कर ग्रुप र दीपक भट्टको इन्फिनिटी होल्डिङ्स र उनका अन्य कम्पनी, दीपक भट्टका परिवारका सदस्यहरू एमभी दुगड समूह, राजबहादुर शाह, शेखर गोल्छा, पशुपति मुरारका, गोल्यान समूह। क्रेस्ट माइक्रो इन्सुरेन्स लगानीकर्ताहरू शङ्कर ग्रुप, नातेदार तथा सम्बद्ध कम्पनीहरू, नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष सतीश मोराकका परिवारका सदस्यहरू। लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स लगानीकर्ताहरू शङ्कर ग्रुप, नातेदार तथा सम्बद्ध कम्पनीहरू, रेमी क्याफिन, श्रेया रुङ्गाटाको लाङटाङ इन्भेस्टमेन्ट, बबिता खेतानको Paldor investment. Nepal micro insurance लगानीकर्ताहरू शङ्करलाल अग्रवालका परिवारका सदस्यहरू वा Shankar group, infinity holdings, Pashupati Murarka, Shekhar Golchha. Protective micro insurance लगानीकर्ताहरू शङ्कर ग्रुपका नातेदार र सम्बद्ध कम्पनीहरू। स्टार माइक्रो इन्सुरेन्स लगानीकर्ताहरू शङ्कर ग्रुप, नातेदार तथा सम्बद्ध कम्पनीहरू, Remi Capfin. Trust micro insurance लगानीकर्ताहरू शङ्कर ग्रुप, खेतान ग्रुप। यी साथै लघु बिमा कम्पनीहरूको लाइसेन्स दीपक भट्ट र उनको छातामा रहेका लगानीकर्ताहरूले 2079 सालमै हत्याएका थिए। आवेदन दिएका 31 मध्ये 7ले लाइसेन्स पाए। 7मा सातै लाइसेन्स सेटिङका आधारमा वितरण भएको थियो। यी सातैवटा लघु बिमाका मुख्य लगानीकर्ता वा प्रबन्धकहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा दीपक भट्टसँग रहेको विश्वास गरिन्छ। यति ठूलो सेटिङका आधारमा लाइसेन्स पाएका सातका सातै कम्पनीहरूका विषयमा छानबिन नहुने र लाइसेन्स वितरणबारे अनुसन्धान नहुने विषय आफैमा आश्चर्यजनक छ। यो मूल विषय अहिले छायामा परेको छ, तर स्टार माइक्रो फाइनेन्समा सुदन गुरुङले गरेको 25 लाख सर्वाधिक चर्चामा परिरहेको छ।
दर्शकहरू, पछिल्लो समय चर्चामा रहेको यस विषयमा थप संवाद गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ अधिवक्ता स्वागत नेपाललाई। अधिवक्ताज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
नमस्कार, धेरै धन्यवाद वीरेन्द्रजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
अब तात्तातो विषयमा संवाद गर्नको लागि यहाँलाई आज कार्यक्रममा जोडेका छौँ। फेरि पनि अब गृहमन्त्री सुदन गुरुङको लगानीबारे अहिले व्यापक रूपमा प्रश्न उठिरहेको छ। हामीले भर्खरै रिपोर्टमा पनि देखायौँ कि लघु बिमामा लगानीको कुरा, विशेष गरेर के कुरा यो लाइसेन्स नै वितरण गर्ने क्रममा चाहिँ ठुलो एउटा सेटिङ भएको रहेछ। बाँडिएका 7वटा लाइसेन्समा 7वटा मुठीभरका व्यापारीका घरानालाई दिइएको अवस्था रहेछ। गृहमन्त्रीमाथि प्रश्न उठ्नु स्वाभाविक छ, तर देश खोक्रो पार्ने गिरोह त छायामा परे जस्तो लाग्छ, के भन्नुहुन्छ?
100% सही हो यहाँको प्रश्न पनि। यस पूर्व जुन प्रसारण भयो रिपोर्ट, त्यो रिपोर्ट वास्तवमा तथ्यपूर्ण छ।
हजुर
अहिले देखिदेखिकन सिधै एउटा स्वार्थ समूहलाई साँच्चै कानुन मिचेर पहिलेदेखि नै भित्री सूचनाहरू, इन्साइडर इन्फर्मेसनहरू पनि सर्कुलेट गरेर यसरी यो लाइसेन्स वितरण गर्ने काम भएको छ।
हजुर
यो पूर्ण रूपेण आशय पनि गलत छ, प्रक्रिया पनि गलत छ, कानुनी दृष्टिकोणले पनि यो गैर कानुनी छ। यसैले अरू मुलुकहरूमा त यसरी भित्रभित्रै यो ढङ्गले लाइसेन्स वितरण गर्ने कुरा नल एन्ड भोइड सुरुदेखि नै शून्य भागी हुन्छ। हामी कहाँ शक्तिमा जो आयो उसका लागि चाहिँ छुट दिने छ। हामीले यति बुझ्नुपर्छ कि यो देश कसैको टेन्डरमा परेको होइन
हजुर
र सक्दाखेरि जसले पनि अरू जसलाई पनि हेप्ने, कानुन मिच्ने काम गर्दै आएका छन्। अहिले त्यस्तो देखिएको छ। टेन्डरमा कसैको देश परेको छैन, यति बुझ्नुपर्छ।
अब हजुर,
टेन्डर पारे जसरी यो, कृपया मैले रोकेँ।
दीपक भट्टलाई पक्राउ गर्ने हिम्मत कुनै सरकारले कहिले पनि गरेको थिएन। विवाद उत्कर्षमा हुँदाखेरि उनका विवादहरू, विवादास्पद क्रियाकलापहरू छताछुल्लो हुँदा पनि काङ्ग्रेस, एमाले, माओवादी सबैले चाहिँ संरक्षण नै गरेको स्थिति पनि थियो। अहिलेको सरकारले तत्कालै पक्राउ गर्यो। अब गृहमन्त्रीको यहाँनिर प्रश्न के छ भने, मेरो हिमजिम भएको भए, म आफै गृहमन्त्री भएको बेला चाहिँ उनी कसरी पक्राउ पर्थे भन्ने खालको उनले प्रश्न पनि गरेका छन्। के भन्नुहुन्छ यो विषयमा?
अहिले यो सुरु गरेकोमा बधाई छ, एकदमै शुभकामना छ।
हजुर
सम्पूर्ण यस्ता विषयहरूमा निर्ममतापूर्वक छानबिन होस्। तर के बुझ्नुपर्छ भने जसरी बाहिर हत्या हुन सक्छ भनेर भित्र लगेर युनुस अन्सारीलाई जेलभित्र राखिन्छ नि,
हजुर
भित्र पनि गोली त चल्यो। कतिपयलाई सुरक्षित गर्नका लागि पनि पक्राउ गरिन्छ। कतिपयलाई पक्राउ गर्ने निकायले उल्टै लुकाएर राख्छ, जीबी राईलाई जस्तो। जानकारी छ, सूचना छ, सबै थोक छ,
हजुर।
तर गरिँदैन पक्राउ र आफू सुरक्षित रहन्छ। पक्राउ गरियो, आइयो, ल्याइयो भने आफू डुबिन्छ। र कतिपयलाई पहिले नै भित्र लगेर राखिदियो भने पनि आफू बाँच्न सकिन्छ। अहिले के देखिन्छ भने यी व्यक्तिसँगको आज मात्रै होइन, धेरै अगाडिदेखिको सम्पर्क, सम्बन्ध, हिसाब किताब मिलान हुने गरेको रहेछ भन्ने प्रश्न भइसक्यो। अब यो सबैका आँखा अगाडि छर्लङ्ग छ। पहिलेदेखिकै कुनै एकजनालाई भित्र राखिदियो भने आफू सुरक्षित हुन सकिन्छ। यो अर्को तरिका हो, यो अर्को तरिका हो। यो तरिका राम्रै ढङ्गले उहाँहरूले गर्नुभयो।
तर गृहमन्त्रीले के भन्नुभएको छ भने, म माथि अनुसन्धान भए फरक पर्दैन, पार्टीले फिर्ता बोलाए पनि फरक पर्दैन, अनुसन्धानमा म सहयोग गर्न तयार छु भनेर भनिरहनु भएको छ। यस्तो अवस्थामा यो सरकारले गर्नु चाहिँ के ठिक हुन्छ? रासोपाको भूमिका चाहिँ कस्तो हुनुपर्छ बताउनुहोस् त।
कानुन सबैका लागि बराबर हुनुपर्छ। हरेक मान्छेमा प्रश्न उठेपछि अनुसन्धानमा सहयोग गर्छु भनेर बाहिर बसेर भन्ने कि हतकडी पहिला हातमा लाउने, हतकडी लाउने अनि त्यो भन्ने, हतकडी लाउने अनि सहयोग गर्ने, कानुन सबैलाई बराबरी होइन। बाहिर बसेर म अनुसन्धानमा सहयोग गर्छु भनेको अनुसन्धानमा सहयोग होइन। अनुसन्धानमा सहयोग गर्न हात दिनुपर्छ, हतकडी लाउनुपर्छ, हो कि होइन?
हजुर।
त्यसो भएको हुनाले अनुसन्धानमा सहयोग गर्छु भनेर बाहिर भाषण ठोक्दै हिँड्ने सबै यस्ता अनुसन्धानमा समातिने मान्छेहरूलाई छुट हुन्छ। त्यसो भने त दीपक भट्टदेखि लिएर यी सबैलाई बाहिरै बसेर म अनुसन्धानमा सहयोग गर्छु, प्रक्रियामा चाहिँ जान्न भने भइहाल्यो नि, होइन र? अरू मान्छेलाई किन अनुसन्धानमा सहयोग गर्नलाई चाहिँ बयान दिनुपर्छ क्या पक्राउ परेर? अनुसन्धानमा सहयोग गर्नु भनेको पहिला हिरासत बस्ने, म्याद थप गर्ने, अनि बयान दिने। त्यहाँ वकिलहरूले प्रश्न गर्छन् अदालतमा आएपछि, अनि वकिलहरूले पनि अदालतमा बकपत्र त्यसपछि आएर गर्ने, दुवै पक्षका वकिलहरूले पनि प्रश्न गर्ने हुन्छ। हो त्यो हो अनुसन्धानमा सहयोग गर्ने भनेको। के भन्न खोजे हो? अनुसन्धानमा सहयोग गर्छु भनेर भन्ने जति सबै मुद्दा लाग्ने, अभियोगपत्र दायर हुने जतिले भन्न थाल्यो भने के हुन्छ भनेदेखि कानुन सबैलाई बराबरी होइन,
अब यो ठिक छ, सामान्य विवाद उत्पन्न हुँदाखेरि रासोपाले श्रम मन्त्री दीपक कुमार शाहलाई बर्खास्त गरेको थियो।
सहयोग गरेकै भएन नि यो।
अब शाहको विवाद, सुदन गुरुङको त्यस पछाडि आएको यो विवाद, यो दुई विवादलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
यसमा all animal are equal but some animal are more equal भन्ने, एनिमल फार्म भन्ने जर्ज आर्वेलको एउटा उपन्यास छ। मतलब यो कृतिको एउटा चाहिँ डायलग ठ्याक्कै यहाँ लागु हुन्छ। सबै पशुहरू समान हुन्छन्, तर केही पशुहरू अझ बढी समान हुन्छन्। यो बढी समान हुनेहरूले चाहिँ अनुसन्धानलाई सहयोग गर्छु भन्दै बस्दै गर्न पाउने, अरूलाई चाहिँ करार पार्ने। यो पहिला पनि चल्थ्यो, हिजो अस्ति पनि चलेको, अहिले पनि चल्दैछ। त्यसो भएको हुनाले जबसम्म नि सरकारमा जाने बित्तिकै टेन्डर पर्यो भन्ने बुझाइ हुन्छ नि, तबसम्म देशको स्थिति यस्तै हुन्छ। बुझ्नुपर्छ देश कसैको टेन्डर परेको छैन। प्रश्न उठ्यो, आएर पहिला बयान दिन थाल्ने, त्यसपछि उहाँमाथि अनुसन्धान गर्ने प्रक्रिया अगाडि बढाउने। यो अब अहिले चाहिँ उहाँ अलिकति जेठो दाइ पर्नुभयो होला। अर्को कान्छो भाइ हाम्रो मधेसी समुदायबाट प्रतिनिधित्व गर्ने हुनुहुन्थ्यो मन्त्रीज्यू, उहाँलाई त स्पष्टीकरणै दिने अवसर नदिकन हटाइयो। तर हटाउनु मात्रै मन्त्री पदबाट राजीनामा राजीनामा भन्छन्, म चाहिँ राजीनामाको राजनीति जान्दिनँ, त्यो अर्को राजनीति हो। अनुसन्धान हुनु पर्यो कि उहाँलाई बयान लिनु पर्यो, प्रक्रियामा लानु पर्यो, म्याद थप्नुपर्छ भने म्याद पुग्नु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका चाहिँ के हुन पर्यो यस्तोमा अहिलेको यो कन्डिसनमा?
राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका योभन्दा अगाडि ढाका प्रसादलाई जसो गरिएको थियो, अस्ति भर्खरै हाम्रो उहाँ मन्त्रीजीलाई जसरी हटाइयो, त्यसरी एक नम्बरमा उहाँलाई पदमुक्त गर्नु पर्यो, पार्टीले निर्णय गर्नु पर्यो। अनि अनुसन्धानमा उहाँले सहयोग गर्छु भन्नुभएको छ, उहाँलाई त्यो प्रक्रियामा ल्याउनु पर्यो। त्यहाँ सिआइबीले गर्ने हो कि सिआइबीले नै गरिरहेको छ अहिले। आजदेखि त फेरि सिआइबीले पनि दीपक भट्टको विषयमा चाहिँ अनुसन्धान गर्ने प्रक्रिया अगाडि बढाउने भनिसक्यो। सिआइबीले उहाँलाई सुरु गर्नु पर्यो, जिम्मा लगाउनु पर्यो कि उहाँले अनुसन्धान गर्ने निकायलाई। अहिलेको गृहमन्त्रीलाई पार्टीले अनुसन्धान गर्ने सिआइबी लगायतलाई जिम्मा लगाउने निर्णय गर्नु पर्यो, अनि त्यो ठाउँमा अर्को गृहमन्त्री पठाउनु पर्यो। यो भने सिधा पार्टीले गर्ने त सरकार प्रमुखले त
तर हेर्नुहोस् त स्वागत सर, अब यो देशमा लघु बिमाको लाइसेन्स सेटिङमा लिने, रिइन्सुरेन्सको लाइसेन्स सेटिङमा लिने, जलविद्युतको लाइसेन्स सेटिङमा लिने, जहाज खरिद सेटिङमै, पुल पलेसा बनाउने ठेक्का पनि सेटिङमै, आजसम्म यो बाहेक केही पनि यो देशमा भएको छैन। यो बताउनुहोस् कि अब यो डन्डा चाहिँ कहाँ कहाँ हान्नुपर्ने अवस्था छ?
डन्डा हान्नुपर्ने सबैभन्दा पहिलो कुरा यो व्यवस्थामै छ। एक नम्बर यो व्यवस्था भनेको सरकारमा आउनु भनेको टेन्डर पार्नु हो भन्ने बुझाइ भयो। अब पहिले सबैले सबैभित्र त्यहाँ राष्ट्रसभाभित्रकै साथीहरूले पनि भनिरहनु भएको छ देश अभिभावकविहीन भयो भन्ने कुरा। डन्डा लगाउनु पर्ने सबभन्दा पहिलो कुरा निर्ममतापूर्वक यसरी सेटिङ, यो अहिले त जुन चाहिँ यो माइक्रो इन्सुरेन्स रिइन्सुरेन्स कम्पनीहरूको लाइसेन्स लिएको छ नि, यो यस्तो ठुलो अपराध हो। यो त भविष्यमा समेत कुनै तपाईँको वडा सदस्यको पदमा पनि जान नपाउने गरिकनको अयोग्य घोषणा गर्नुपर्ने गरिकनको सेटिङमा काम गरिएको प्रश्न देखिएको छ। त्यसो भएको हुनाले यहाँभित्रका ती कर्मचारी संयन्त्रभित्रै हान्नुपर्ने छ, सिंहदरबार जलाउनु पर्ने भन्दा यो व्यवस्थालाई चाहिँ जलाउनु पर्ने स्थिति थियो। व्यवस्था भनेको यस्ता कायदा यस्ता शैलीहरूलाई होइन, यो खतम नगरिकन हुँदैन। पहिला पनि हामीले यसो भन्दाखेरि उल्टै हामीलाई नै पक्राउ गरे, मुद्दा चलाए, देश श्रीलङ्का यो बङ्गलादेश हुन्छ है भनेर भन्दा मलाई नै पक्रेको होइन र, होइन,
ठिक छ। अब मेरो अन्तिम प्रश्न यहाँलाई अलिकति फरक छ।
खतम गर्नुपर्ने त त्यहाँ थियो।
जस्तो अहिलेको सरकारले अन्य दलका घोषणापत्रहरूलाई पनि समेटेर 18वटा राष्ट्रिय प्रतिबद्धता ल्याएको छ, यसमा तपाईँहरूले चाहनुभएका बुँदाहरू कति परे?
यसमा चाहेको बुँदाहरू यो political party affiliated student organisation जति विद्यार्थी सङ्गठनहरू छन् यिनीहरूलाई अन्त्य गर्ने, त्यहाँ विश्वविद्यालयबाट हटाउने लगायतका कामहरू एकदमै राम्रो छ।
हजुर।
महेन्द्र राजमार्गलाई कम्तीमा उहाँ चाइनामा तपाईँको मङ्चु शासन ढालेर पनि मङ्चुहरूको शालिग बनाएपछि कम्युनिस्टहरूले नै जार साई ढालेर रस्तामा तपाईँको जारहरूकै बनाए, इतिहासलाई सम्मान गर्ने कुराहरू राम्रा कुरा छन्। यो पटकको चुनाव यस्तो भयो कि तपाईँको हार्नेले पनि खुसी मनाए, किनभने कम्तीमा चाहिँ एउटा शक्तिशाली ढङ्गको सरकार बन्ने भयो, स्थिर हुने भयो भनेर मैले पनि मनाएँ, राम्रो कुरा हो। तर विदेशीले लगाएको एउटा काम, एउटा टास्क चाहिँ उहाँहरूले पहिलो चरणमै पुरा गर्नुभयो। के गर्नुभयो भने फेसलेस सिटिजनसिप गराउने भनेर खुरु खुरु अब विदेशीलाई नागरिकता दिने, सुन्दा राम्रो सुनिने, मजाले घरैमा नागरिकता पुर्याइदिने, यस्तो संसारको कुनै देशमा हुँदैन फेसलेस सिटिजनसिपको फेसिलिटी। त्यो गर्ने उहाँहरूले पहिलो चरणमा विदेशीले दिएको होमवर्क पुरा गर्नुभयो। अब यसको कार्यविधिहरू मात्रै उहाँहरूले बनाउन बाँकी छ। यस्तो खतरनाक मोडतर्फ देश चाहिँ जाने सम्भावना छ। तर खुसीको कुरा छ कि राणाकालमा जन्मिएका मात्रै अहिलेसम्म प्रधानमन्त्री भएको थियो। त्यसपछि चाहिँ अब कम्तीमा ज्यान मात्रै भए पनि युवाको त आयो होइन, एउटा बुढाहरूको चाहिँ कालक्रम सकियो। तर त्योभित्र झन् खतरनाक यस्तो आयो कि नागरिकतामा तपाईँको देशै सिधाइदिने, यो विषय खतरनाक छ। अब हामीले अरू सबै पार्टीहरूका घोषणापत्रहरू हेर्ने हो भने यो एजेन्डाहरू त देखिँदैन। अनि भन्दै एक अस्ति भर्खरै के भयो, सरकारले के पठायो सर्वोच्च अदालतमा भने हाम्रो डाक्टर प्रकाश अधिकारीले हाल्नु भएको रिटमा मैले बहस गरेको थिएँ, स्थानीय तहको निर्वाचनलाई गैर दलीय बनाउने, पार्टीविहीन स्थानीय तहको निर्वाचन हुनुपर्छ भन्ने कुरा उहाँहरूकै घोषणापत्रमा छ। त्यो त गर्नु भएन। सर्वोच्च अदालतलाई पार्टीकै हुनुपर्छ स्थानीय तहको निर्वाचन, गैर पार्टीको गर्न मिल्दैन भनेर जवाफ लेखेर अहिलेको सरकारले पठाएको छ सर्वोच्च अदालत। हामी चाहिँ उहाँहरूकै घोषणापत्रमा भएको लागू होस् न, स्थानीय तहको निर्वाचन गैर दलीय होस्, किनभने संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री हुने हो, मुख्यमन्त्री पनि संसदीय दलको नेताको हैसियतले हुने हो, स्थानीय तहको पालिकाको सरकार प्रमुख त डाइरेक्ट जनताले छान्ने हो, मेयर प्रमुखहरू संविधानको पनि विपरीत छ। यो गरौँ भन्दा दलकै हुनुपर्छ भनेर अहिलेको सरकारले जवाफ लेखेर पठायो सर्वोच्चमा, अनि उहाँहरूकै घोषणापत्र लागू गर्नु नि पहिला होइन र?
हो
हामी त उहाँहरूलाई सहयोग गर्न खोजिरहेको छौँ, तर जनता झुकाइरहनु भएको छ उहाँहरू। त्यो भएको हुनाले स्पष्ट हुनु पर्यो, राम्रा कामहरूको अत्यन्त प्रशंसा छ, तर नागरिकता बेच्ने कुरा उहाँहरूले 100 पोइन्ट एक्सन प्लानमा लिएर आउनु भएको छ, एकदम खतरनाक छ यो।
हजुर, राम्रो काम चाहिँ के के गरेको छ यो सरकारले? प्रशंसा पनि भइरहेको छ, तपाईँलाई के लागेको छ यो पनि बताउनुहोस् न।
सबभन्दा राम्रो काम भनेको विद्यार्थीको यो चाहिँ दलीय सङ्गठनलाई हटाउने एक,
अर्को
अर्को इतिहासको सम्मान गरेर महेन्द्र राजमार्गलाई त्यो नामलाई फेरि सम्मानित ढङ्गले अगाडि लिएर जाने। अहिले कम्तीमा यो न्यायपालिकामा चाहिँ 100 पोइन्ट एक्सन प्लानमा उहाँहरूको देखिएको छैन, तर अभिव्यक्तिहरू आइरहेका छन् कि न्यायपालिकालाई साँच्चै चाहिँ स्वतन्त्र निष्पक्ष बनाउने भन्ने। तर त्यसका लागि यसको संवैधानिक परिषद र न्याय परिषदलाई चाहिँ त्यहाँबाट अन्त्य नगरिकन हुँदैन, त्यो कुरो आएको छैन, तर त्यतातर्फ देखिन्छ। एउटा म विश्वास गर्छु कि उहाँहरूले आफ्नै घोषणापत्र पहिला लागू गरेर स्थानीय तहको निर्वाचन गैरदलीय हुनुपर्छ भनेर भन्नु, सर्वोच्चमा त गैरदलीय हुन हुँदैन भनेर आफ्नै घोषणापत्रको विरुद्धमा जवाफ पठाउनु भएको छ। यस्तो काम चाहिँ नहुनु राम्रो हुन्छ, झुक्याउने काम।
हस्, स्वागत सर, समय र संवादका लागि धन्यवाद यहाँलाई।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
दर्शक महानुभावहरू, अहिले गृहमन्त्रीको विवाद आएपछि पक्ष विपक्षमा मतहरू प्रकट भइरहेको स्थिति छ र त हामीले रिपोर्ट जुन देखायौँ त्यो रिपोर्टले गृहमन्त्री सुदन गुरुङको यो 25 लाखको लगानीको विवाद त केही पनि होइन। जसरी यो सेटिङमा दिइएको 7वटा लाइसेन्सको जुन विषयलाई छायामा पार्न खोजिएको छ, जसमा मुठीभरको कब्जा छ, त्यसका अगाडि गृहमन्त्रीको यो विवाद केही पनि होइन। अनुसन्धानको तह र तबका त्यहाँसम्म पनि पुग्नुपर्ने देखिएको छ, तथ्य प्रमाणले त्यसलाई स्पष्ट पार्छ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि आउनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। कालीकोटकी जमुना खत्री विरुद्ध जबरजस्तीकरणीको आरोपमा पक्राउ परेका कर्णबहादुर मल्ल विरुद्ध सरकारी वकिलको कार्यालय ललितपुरले मुद्दा दर्ता गरेको छ। दर्ता गरिएको अभियोग पत्रमा केही त्यस्ता तथ्य छन् जसबाट मल्ल अप्ठ्यारोमा पर्ने देखिन्छ। उनले प्रहरी समक्ष आरोपको पुरापुर खण्डन गरेका छन्। लेनदेनको कुरा नमिल्दा आफूमाथि सङ्गीन आरोप लगाएको बताएका छन्। तर जमुना गर्भवती भएको बेला अबोर्सन गराउन जाँदा चाहिँ मल्ल पनि पुगेका थिए, जसको प्रमाण पनि अभियोग पत्रमा राखिएको छ। मुद्दा नै दर्ता भइसकेको अवस्थामा अब जमुनाले धरना गरिरहन आवश्यक नहोला कि? हेरौँ यो फलोअप रिपोर्ट।
कालीकोटकी जमुना खर्तीमाथि जबरजस्ती करणी गरेको आरोप लागेका नेकपा एमालेका कर्णाली प्रदेश कमिटी सदस्य कर्ण मल्ल विरुद्ध ललितपुर जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। जमुनाले दिएको जाहेरीका आधारमा मंगलबार मुगुको सोरु गाउँपालिका 10 धैनकोट घर भएका 52 वर्षीय मल्ल विरुद्ध दुईवटा कसुरमा मुद्दा दर्ता भएको छ। प्रहरी वृत्त सातो बाटोले गरेको अनुसन्धानका आधारमा सरकारी वकिल कार्यालयले मल्ल विरुद्ध जबरजस्ती करणी र गर्भ संरक्षण विरुद्धको कसुरमा मुद्दा दर्ता गरेको छ। मल्लले आफूमाथि करणी गरेको भन्दै जमुनाले 5 फागुनमा जाहेरी दर्ता गराएकी थिइन्। त्यसयता उनी माइतीघर मण्डलामा न्यायको पर्खाइमा आन्दोलनरत छिन्। सिधा कुरा जनतासँगको टिमले माइतीघरमै पुगेर जमुनासँग संवाद गरेको थियो। कार्यक्रमको 1458 एपिसोडमा प्रस्तुत संवादका क्रममा जमुनाले राजनैतिक संरक्षणमा रहेको व्यक्ति छिट्टै धरोटीमा रिहा नहोस् र आफ्नो जीवन बर्बाद पार्ने व्यक्तिलाई कानुन अनुसार कडा सजाय होस् भन्ने आफ्नो मुख्य माग रहेको बताएकी थिइन्।
मेरो ड्याडी मम्मी बितेको हामी सानैदेखि भाइ बहिनीले एकअर्काको सपोर्टमा अहिले भाइ बहिनीहरू सबै जागिर खाछन्। म त सबैको आमा बाउ भएको थिएँ मेरो घरमा। त्यसपछि चाहिँ अहिले कसैको साथ सपोर्ट छैन।
मलाई उसले यो कर्णबहादुर मल्ल अपराधीले, मैले उसले फोटो हालेकै हाल्थेँ, मैले ननस्टप हालेँ यस्तो गरेँ भनेर। अहिले त्यो क्षेत्रबाट अहिले यो ठाउँमा पुर्याउने अपराधी कर्णबहादुर मल्ललाई कस्तो सजाय हुन्छ? मेरो त जिन्दगी नै सक्यो। मेरो त अहिले के छ? मसँग के थिएन, सबै थियो, रूप थियो, रङ्ग थियो, मसँग ज्यान थियो त्यति बेला। अहिले त के छ? मसँग केही छैन। म कसरी जिउने, कसरी बाँच्ने? यस्ता अपराधीलाई के गर्छ कानुनले?
पीडित महिलाको जाहेरीमा के छ? आरोपी मल्ल नेकपा एमालेका पूर्व सभासद समेत हुन्। उनी मुगु जिल्लाबाट संविधान सभा सदस्य थिए। जमुना भने कलाकार तथा लोकदोहोरी गायिका हुन्। जमुनाले जाहेरीमा उल्लेख गरे अनुसार 2080को कार्तिकमा साथी मार्फत मल्लसँग चिनजान भएको थियो। त्यसपछि 12 चैत 2080मा मल्लले एकछिन भेटौँ भनेर बोलाएको, तर सुरुमा आफूले इन्कार गरेको उल्लेख गरेकी छिन्। मल्लले केही हुँदैन भन्दै सम्झाएपछि भेट गरेको उनको भनाइ छ। खाजा खाएकै होटलको कोठामा मल्लले आफूलाई जबरजस्ती करणी गरेको उनको दाबी छ। त्यसयता 2 वर्षसम्म निरन्तर करणी गरेको उनको आरोप छ। पेटमा गर्भ बसेको तर मल्लले 2 असार 2082मा गर्भपतन गर्न लगाएको समेत जाहेरीमा उल्लेख छ। यतिसम्म कि आफूलाई मानसिक यातना दिने गरेको, उजुरी गरे ज्यान लिने सम्मको धम्की दिने गरेको दाबी उनको छ। आरोप अस्वीकार गर्दै मल्लको बयान, रिसिबीका कारण फसाइयो। प्रहरीलाई दिएको बयानमा मल्लले आफूमाथिको आरोप अस्वीकार गर्दै रिसिबीका कारण फसाइएको दावी गरेका छन्। उनका अनुसार 2080 साल साउन महिनामा थानकोट स्थित त्रिभुवन पार्कमा आयोजित देउडा कार्यक्रममा पीडित महिलासँग पहिलो पटक चिनजान भएको थियो। त्यसपछि फोन, फेसबुक र अन्य सामाजिक सञ्जाल मार्फत कुराकानी हुने गरेको उनले बताएका छन्। मल्लले पीडितले गीत रेकर्ड गरी एल्बम निकाल्ने भन्दै आफूबाट 2081देखि 2082 भदौसम्म पटक पटक गरी 1,35,000 सापट्टि लिएको दावी गरेका छन्। सो रकम फिर्ता माग्दा उल्टै गालीगलोच गर्ने र सामाजिक सञ्जालमा फोटो राखेर बदनाम गर्ने र धम्की दिने गरेको बयान दिएका छन्। मल्लका अनुसार यही विवादका कारण सम्बन्ध बिग्रिएको र त्यसपछि पीडितले रिसिबीका कारण आफू विरुद्ध झुट्टा जाहेरी दिएको दावी गरेका छन्। उनले घटनास्थल भनेको गेस्ट हाउसमा आफ्नो कुनै रेकर्ड नरहेको समेत दावी गरेका छन्। गेस्ट हाउसका म्यानेजरको बयान र अडियो प्रमाणले मामिला पेचिलो। मल्लले आफू विरुद्ध जाहेरी दिएको उल्लेख गरे तापनि प्रहरीले अनुसन्धानका क्रममा पीडितले दिएको अडियो भिडियो, बङ्गलामुखी गेस्ट हाउसका म्यानेजरको बयान र गर्भपतनमा मल्ल आफै संरक्षक बसेको जस्ता तथ्य अघि सारेको छ। मल्लले पीडित महिलालाई विश्वासमा पारी ग्वार्को स्थित बङ्गलामुखी गेस्ट हाउसमा 2080 फागुन 12 गतेदेखि पटक पटक जबरजस्ती करणी गर्दै आएको आरोप छ। सोही क्रममा पीडित गर्भवती भएको र 2082 साल असार 2 गते किस्ट अस्पताल इमाडोलमा लगेर एबोर्सन गराउन बाध्य बनाएको जनाएको छ। प्रहरी अनुसन्धानका क्रममा एबोर्सन सम्बन्धी फारममा मल्ल स्वयंले संरक्षकका रूपमा हस्ताक्षर तथा ल्याप्चे गरेको देखिएको छ। पाटन अस्पतालबाट प्राप्त शारीरिक परीक्षण प्रतिवेदन, मोबाइल फोन सम्पर्क विवरण, गेस्ट हाउस म्यानेजरको बयान तथा पीडित र मल्ल बीचको संवाद रहेको अडियो सामग्रीले आरोप पुष्टि हुने आधार फेला परेको अनुसन्धानको निष्कर्ष छ। प्रहरी अनुसन्धानका क्रममा मल्लले प्रयोग गर्ने मोबाइल नम्बरको कल डिटेल अर्थात् CDR जाँच गर्दा 2082 साल भदौ 22 गते पीडितसँग पटक पटक फोन सम्पर्क भएको देखिएको जनाएको छ। मल्लले भने आफू ग्वार्को स्थित बङ्गलामुखी गेस्ट हाउसमा नगएको र पीडितलाई त्यहाँ नलगेको बयान दिएका छन्। तर गेस्ट हाउसका म्यानेजर सन्तोष नेउपानेले भने मल्लले पीडितलाई लिएर पटक पटक गेस्ट हाउसमा आई कोठा बुक गरी बस्ने गरेको बयान दिएका छन्। पीडित र मल्लबीच भएको संवादको अडियो रेकर्ड रहेको पेनड्राइभ समेत प्रमाणका रूपमा पेश गरिएको छ। मल्लले विवाह गर्ने आश्वासन दिँदै प्रभावमा पारी पटक पटक जबरजस्ती करणी गरेको तथा सोही कारण गर्भ बसेपछि जबरजस्ती एबोर्सन गराउन लगाएको सरकारी पक्षको दाबी छ। अन्तिम पटक 2082 साल भदौ 22 गते करणी गरेको आरोप पनि उल्लेख छ।
दर्शकहरू, आरोपित एमाले नेता कर्णबहादुर मल्ल विरुद्ध मुद्दा दर्ता भइसकेपछि अब यो प्रकरण औपचारिक रूपमा न्यायिक प्रक्रियामा प्रवेश गरिसकेको अवस्था छ। अब घटनाको सत्यता, अदालतमा प्रस्तुत गरिने प्रमाण र अन्य कानुनी बहसका आधारमा टुङ्गो लाग्नेछ। यस विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। अनुसन्धान प्रहरीले सकेर सरकारी वकिलको कार्यालयले मुद्दा बुझाइसकेको छ। अब त्यहाँ प्रमाणका आधारमा अदालतमा यसको निर्क्योल गरिनेछ, फैसला गरिनेछ, त्यस उप बहस पनि हुनेछ। त्यस पछाडि हामी यस विषयलाई फलोअप गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँछु। 2040 सालमा सहलेखापालमा नियुक्त भएर निजामती सेवा सुरु गरेका जुम्लाका हर्षबहादुर भण्डारीले 76 सालमा राजीनामा दिए। अनौठो के छ भने अहिलेसम्म पनि उनको पेन्सन पट्टा बनेको छैन। 26 वर्ष 9 महिना सरकारी सेवामा बिताएका भण्डारीले राजीनामा दिएको यतिका वर्ष हुँदा पनि पेन्सन पट्टा पाइरहेका छैनन्। उनले नियमानुसार आफ्नो समस्या राखेर जहाँ जहाँ निवेदन दिनुपर्ने हो त्यो दिए। सार्वजनिक सेवाको गुणस्तरको हाल यो छ कि यहाँ सरकारी कर्मचारी समेत पीडित बन्ने गरेका छन्। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोला।
महालेखा नियन्त्रक कार्यालय अन्तर्गत एक कर्मचारीले आफूले समयमै सेवा निवृत्त प्रक्रिया पूरा गरे पनि हालसम्म पेन्सन पट्टा नपाएको गुनासो गरेका छन्। सहलेखापाल पदमा कार्यरत जुम्लाका हर्षबहादुर भण्डारीले 2066 सालमै राजीनामा पेश गरेका थिए, तर सो राजीनामा स्वीकृत भए नभएको बारेमा स्पष्ट जानकारी नदिएको उनको गुनासो छ। भण्डारीले 2040 सालमा कोष तथा लेखा नियन्त्रक कार्यालय मुगुमा टाइपिस्ट मुखिया पदमा नियुक्ति लिई सेवा सुरु गरेका थिए। पछि उनी कोलोनीका मुगुमा कार्यरत रहँदा 2043 सालमा हुम्लामा सरुवा भएका थिए। त्यसपछि 2046 सालमा सहलेखापालमा बढुवा भई निरन्तर सेवा गर्दै आएका उनले 2066 सालमा काठमाडौँ स्थित महालेखा नियन्त्रक कार्यालयमा उपस्थित भई राजीनामा पेश गरेका थिए। तर राजीनामा स्वीकृत भए नभएको बारे कुनै आधिकारिक जानकारी समेत नपाएको हर्षबहादुरको गुनासो छ। उनका अनुसार त्यसपछि आफू निरन्तर सेवामा कार्यरत रहेकै अवस्थामा पछि अनिवार्य अवकाश दिइएको पत्र प्राप्त भए पनि हालसम्म निवृत्ति भरण सम्बन्धी प्रक्रिया पूरा भएको छैन। कानुन अनुसार पेन्सन पट्टा पाउनुपर्ने माग गर्दै उनी पटक पटक धाए, तर हालसम्म कुनै सुनवाई नभएको हर्षबहादुरको गुनासो छ। सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका हर्षबहादुरले यो मामिला अदालतसम्म पुगेको बताएका छन्। अदालती फैसला अनुसार सबै प्रक्रिया पूरा गरिसक्दा पनि निवृत्ति भरण अधिकार पत्र पाउन ढिलाइ भएको उनको गुनासो छ। वर्षौंदेखि अधिकार पत्रका लागि धाउँदा धाउँदै हैरान भएका उनले आफू प्रशासनिक लापरवाहीको चपेटामा परेको आरोप लगाएका छन्।
मैले 66मा राजीनामा दिएँ नि, राजीनामा दिएर कि राजीनामा स्वीकृति गरिदिनु पऱ्यो कर्मचारीको, नत्र भने चाहिँ कानुनले त 90 दिन गैरखाली भएपछि सोझै अवकाश दिनु भनेको छ, कि अवकाश दिनु पऱ्यो यिनले 5 वर्षको ग्याप राखेर अवकाश दिने भनेर यसरी चिठी पनि दिने, एकतिर दुःख पनि दिने, यो नियत त कतिसम्मको हो। अब
दण्डपीडित कर्मचारीको पीडा न्याय खोज्दै भौतारिँदै। हर्षबहादुर भण्डारी एक दण्डपीडित कर्मचारी हुन्। आफ्नो सेवा अवधिमा माओवादीबाट धेरै दुःख कष्ट भोगेको पीडा सुनाउँछन्। दण्डकालमा माओवादीबाट उनका 19 वर्षीय छोरा समेत मारिए। छोरा मारिएको केही वर्षमै छोरी समेत गुमाउन पुगे। उनको घर समेत जलाइयो। यी र यस्ता घटनाबाट पीडित बनेपछि हर्षबहादुरको परिवार नै विस्थापित भएर बाँकी पुग्यो।
कारण पहिले चाहिँ माओवादी लगेको थियो, पछि उसले आत्मसमर्पण गरेर बजार बसेको थियो, त्यहाँबाट लिएर मारेछन्। मारेको त हामीलाई भनेको थिएन, पछि केही वर्षपछि थाहा भयो, 4-5 वर्षपछि। अनि बहिनी थिए एउटी,
अपहरण गरेर लगेर गएका थिए, तर मारिएको भन्ने घटना चाहिँ 5 वर्षपछि थाहा पाउनु।
5-6 वर्षपछि म त बिस्तारै भएर बसेको थिएँ।
2072 सालमा अनिवार्य अवकाश सम्बन्धी निर्णय कार्यान्वयन भएको पत्र प्राप्त भए पनि आफ्नो सेवा अवधि 26 वर्ष 9 महिना पुगेको हुँदा निवृत्ति भरण अधिकार सुनिश्चित गरिदिन उनले राष्ट्रिय किताबखाना समक्ष सिफारिस गर्न माग गर्दै निवेदन पेश गरेका थिए। यो हेर्नुहोस्। आवश्यक कागजात सहित निवेदन पेश गरेका भण्डारीले आफ्नो सेवा अवधिको उचित मूल्याङ्कन गर्दै कानुनी रूपमा पाउनुपर्ने सेवा सुविधा उपलब्ध गराउन आग्रह गरेका थिए। उक्त आग्रह पनि व्यवस्था गरिएको उनको दुखेसो छ। हर्षबहादुरले गत साता मात्रै आफ्नो समस्या हेलो सरकारमा समेत पठाएका थिए। आर्थिक अभावका कारण अहिले आफूलाई जीवन गुजारामा कठिनाई भएको उनको दुखेसो छ।
दर्शकहरू, हर्षबहादुरको विषयमा हामीले महालेखा नियन्त्रक शोभाकान्त पौडेलसँग संवाद गरेका थियौँ। उहाँलाई यस विषयमा धेरै यथेष्ट रूपमा जानकारी छैन रहेछ र त्यसकारण यस विषयको जानकारी लिएर आफू जवाफ दिने बताउनु भएको छ र हामीसँगको संवादका क्रममा पौडेलले आवश्यक कागजात हेरिरहेको समेत बताएका छन् र कानुन अनुसार पाउनुपर्ने देखियो भने हर्षबहादुरमाथि अन्याय नहुने उनको जवाफ थियो र धेरै विषय अहिले जानकारी नभएका कारणले थप बुझ्न कार्यालयमै आउन समेत उनले अनुरोध गरेको अवस्था छ। यस विषयलाई हामी फलोअप गर्छौँ र फेरि पनि सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछौँ। अदालतसम्म समेत पुगेको यो विषय अदालतले पनि आवश्यक कागजातहरू जुटाएर उहाँले पाउनुपर्ने पेन्सन पट्टाको अधिकार पाउनुपर्छ भनेर स्पष्ट रूपमा भनिसकेको अवस्था छ र यसलाई पनि ख्याल गरियोस्। यस विषयलाई फलोअप गर्छौँ। यति बेला कोही दर्शक हामीसँग भाइबरमा जोडिनु भएको छ, उहाँसँग हामी उहाँको समस्या सुन्नका निमित्त जोडिन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? सुनिरहनु भएको छ मलाई?
हजुर, सुनिरहेको छु।
ल ठिक छ, तपाईँको समस्या एकपटक फेरि दर्शकहरूलाई स्पष्ट रूपमा बुझ्ने गरी बताउनुहोस् त, के समस्या पर्नुभएको हो, तपाईँले हामीलाई के का लागि सम्पर्क गर्नुभएको हो, निर्धक्कका साथ नडराइकन भन्नुहोस् त, के भयो तपाईँलाई?
हजुर, म कम्पनीको काममा भनेर लिएर आएको थियो हामीलाई यहाँ एजेन्टले।
हजुर
अनि त्यहाँबाट कम्पनीको काम होला भनेर आए, एजेन्टतर्फबाट आएको। यहाँ आएर अनि घरको काममा पठायो क्या।
हजुर,
घरको काममा पठाए, घरबाट अब काम नराम्रो भएर फर्केर आउँदाखेरि कुट्यो, अनि टोयलेटमा पनि थुन्यो।
अनि त्यस्तो गरेर अनि कति दिनसम्म थुनेर पनि राख्यो। अनि त्यहाँदेखि अब खाना पनि नदिने टाइममा त्यस्तो उस्तो गर्यो। अनि पछि हामी भागेर पनि पुलिसकोमा गएको थियो। यहाँको पुलिसले पनि केही पनि गर्न सकेन हाम्रो लागि।
ए, अनि तपाईँहरू गएको चाहिँ कति महिना भयो कि अथवा कति समय भयो, यसबारे पनि बताउनुहोस्। तपाईँहरूलाई त्यहाँ पुर्याउने एजेन्ट को को हुन्, नामसहित भन्नुहोस् त।
म एजेन्ट पोखराको हो, अनि सुनिल ठकुरी।
सुनिल ठकुरी। अनि एकजना मात्रै कि अरू पनि छन्?
अरू पनि छ, उनीहरूको दुईजनाको नाम चाहिँ थाहा छैन मलाई।
अनि
केटा पनि बोलेको थियो, अर्को एउटा केटी पनि बोलेको थियो, उहाँ दुईजनाको चाहिँ थाहा भएन।
तपाईँहरूलाई कसरी पुर्याइयो, कहिले जानुभएको हो?
म लगभग 4 महिना भयो, 7 तारिकमा आएको नेपालबाट, आज अस्ति 7 तारिकमा 4 महिना भयो।
अनि अहिले चाहिँ तपाईँ नियमित रूपमा काम गरिरहनु भएको छ कि कहाँ हुनुहुन्छ त अहिले?
म अहिले कम्पनीबाट भागेर पुलिसकोमा गएको थिएँ। पुलिसले अनि एउटा दिदीको जिम्मामा लगाएर यता पठाएको।
हजुर,
अहिले दिदीकोमा छु।
यो तपाईँ मात्रै जानुभएको कि अथवा तपाईँसँगै अरू साथीहरू पनि थिए?
एकजना साथी थियो अस्मिता बराल, उहाँ अहिले उसको एजेन्टकोमा छ।
हजुर। अनि तपाईँहरूलाई यहाँबाट जाँदाखेरि हामीलाई घरेलु कामदारका लागि लाँदैछ, घरको कामका लागि लाँदैछ भन्ने कुरा थाहा थिएन?
थाहा थिएन मलाई। ओमन भनेर लिएर आएको, ओमनको टिकट पनि थियो।
के भनिएको थियो? हजुर।
अनि ओमन भनेर लिएर आएको, अनि दुबईमै बस तिमी भन्यो। अनि यो टाइममा अनि यता आऊ अनि आइपुग्छ भन्यो। अनि मलाई थाहा थिएन केही पनि।
ए, ओमानमा तपाईँहरूलाई काम दिन्छु भनेर, ओमान पुर्याउँछु भनेर पठाएको सुरुमा,
हजुर।
अनि ओमान पुग्दासम्म तपाईँहरूलाई इराकमा हामीलाई लग्दैछ भन्ने कुरा जानकारी थिएन।
थिएन।
अनि त्यहाँबाट इराकमा के भनेर पठायो त? अनि
अनि त्यहाँ दुबईबाट चाहिँ त्यो अर्को पेपर पठाएको थियो, मैले हेरेन पनि, त्यो नहेर भनेको थियो। जब आउने बेला बोर्डिङ पास गर्ने बेला भयो तब निकाल भन्यो। अनि त्यहाँदेखि बोर्डिङ पास गरेर यता आएर अनि प्लेनभित्र चढेर हेरेको इराक भन्ने रहेछ, अर्बिल।
अब अहिले त्यहाँ दिदीको घरमा तपाईँ बस्न थाल्नुभयो कति समय भयो?
म हिजो अस्ति आइतबार एक हप्ता भयो।
अनि यस बिचमा तपाईँले एजेन्ट सुनिल नाम गरेका एजेन्टलाई तपाईँले सम्पर्क गर्नुभयो त?
आज कति 10 दिन भयो।
किन मलाई यसरी चाहिँ अप्ठ्यारो पारेको, म माथि त यहाँ कुटपिट हुन्छ, शारीरिक शोषण हुन्छ भने जस्तो काम केही पनि भएन भनेर तपाईँले भन्नु भएन सुनिललाई?
भनेको सुशील मतलब सुनिलले चाहिँ मतलब छैन, जेसुकै गर बहिनी, मलाई अबदेखि कन्ट्याक्ट नगर, तिम्रो खुसी गर, अबदेखि मलाई कन्ट्याक्ट नगर भनेर भन्यो। अनि
अब अहिले तपाईँले कस्तो महसुस गरिरहनु भएको छ? तपाईँले कहीँ कतैबाट कसैबाट केही आशा सहयोग, तपाईँलाई हामी उद्धार गर्छौँ भनेर कसैले भनेको छ? केही सहयोग पाउनु भएको छ? तपाईँ सुरक्षित हुनुहुन्छ अहिले, त्यस्तो महसुस गर्नु भएको छ?
हजुर, मलाई एकजना दाइसँग कन्ट्याक्ट गरेको थियो। उहाँ दाइले चाहिँ यस्तो निवेदन दिनुपर्छ भन्नुभयो, मैले निवेदन पनि दिएँ, तर भएन।
कहाँ दिनुभयो निवेदन?
मैले उद्धारकर्ता मतलब त्यो फुर्बा दाई,
अब तपाईँको चाहना के छ?
फुर्बा दाईसँग।
तपाईँको माग चाहिँ के हो?
मेरो चाहना अब नेपाल फर्किने नै हो।
नेपाल फर्कने? तपाईँ मात्रै हुनुहुन्छ कि तपाईँसँग अरू साथीहरू पनि छन्?
हजुर।
अघि पनि मैले सोधेको थिएँ प्रश्न।
मसँग भागेको, मसँगै निस्केको चाहिँ एउटा दिदी अस्मिता बरायल छ।
हजुर,
कम्पनीमा पनि छ, कति धेरै केटीहरू रोएर बसिरहेछ, 10-12 जना केटीहरू।
त्यो कम्पनीमा त नेपालीहरू नै हुन्छन् नि होइन, एजेन्टको रूपमा काम गर्ने?
हजुर, एजेन्टको रूपमा काम गर्ने सबै नेपाली हो। अनि त्यो कम्पनीभित्र काम गर्ने चाहिँ यहाँकै मान्छे हो।
तपाईँ त्यहाँ कम्पनीबाट भाग्नुपर्ने परिस्थिति किन बन्यो त?
मलाई पिट्यो, कामबाट फर्केर आएको थियो, त्यो घरको मान्छेले फर्काएर लिएर आयो। अनि लिएर आउँदाखेरि मलाई घाँटीमा पनि न्यागेको थियो, लात्ताले पनि हानेको थियो।
कसले न्याकेको, कसले कुटपिट गरेको?
अनि म्याडमले, त्यहाँको स्टाफले।
नेपाली कि अथवा कुन देशको नागरिक?
यही इराककै।
इराककै।
कुर्दी। हजुर।
अनि त्यहाँ तपाईँको समस्या सुनिदिने नेपालीहरू कोही पनि भएनन्?
नै, कोही पनि भएन यहाँ, मेरो समस्या सुनिदिने कोही पनि भएन। म आउटमा निस्किन्छु भनेर पैसा पनि खोजेको, पैसा दिने मान्छे पनि भएन। त्यही भएर म तपाईँहरूलाई सम्पर्क गरेर सहयोग मागेको।
हस्, अब हामी यो विषयमा रिपोर्टिङ गर्छौँ। तपाईँले थप डिटेल्सहरू हामीलाई पठाउनु होला, एजेन्टको नम्बर पनि पठाउनु होला, त्यहाँ तपाईँ कहाँ हुनुहुन्छ त्यो लोकेसन पनि हामीलाई पठाउनु होला।
हस्।
अहिले तपाईँले भन्न जरुरी छैन, तर हामीलाई गोप्य रूपमा त्यो लोकेसन पनि पठाउनु होला।
हस्।
हामी तपाईँलाई उद्धारका लागि पक्कै पनि पहल गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है, केही नमान्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ है त।
हस् हस्।
आफ्नो मनोबल बढाउनुहोस्, सुरक्षित रहनुहोस्, चनाखो बन्नुहोस् र केही समय तपाईँले धैर्य गर्नुभयो भने हामी तपाईँलाई कुनै न कुनै हालतमा जसरी पनि नेपाल चाहिँ ल्याउँछौँ है त।
हस् दाइ। हस्।
हस्, दर्शक महानुभावहरू, इराकबाट एक नेपाली चेलीले हामीलाई सम्पर्क गर्नुभएको थियो। यति बेला दिदीको घरमा बसेको छु, कम्पनीबाट भाग्नुपर्ने परिस्थिति भयो, घरमा घरेलु कामदारका रूपमा त्यहाँ लगियो, आफूलाई केही पनि जानकारी थिएन, ओमान पुर्याउने भनेर इराक पुर्याइयो। यस्तो प्रकारको जालझेल र विश्वासघातमा दलालहरूले पार्ने गरेका छन्। तपाईँहरूले पनि यो विषय अत्यन्त बुझ्नुपर्ने विषय छ। हामीले बारम्बार यस कार्यक्रममा भनिरहेका छौँ, यस्ता घटनाबाट तपाईँहरूले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। विषय अत्यन्त गम्भीर छ दर्शकहरू। 12 हप्ताको गर्भ पेटमा रहेकी आमालाई भनियो शिशु अस्वस्थ छन्, गर्भपतन गर्नुपर्छ। यस्तो सुनेपछि पाल्पाकी गीता पाण्डेले गर्भपतन गराउने सोचिन्। बुटवलका 4वटा स्वास्थ्य संस्थाले गर्भपतनका लागि यताबाट उता रिफर गरिरहे। यही क्रममा गीताको मृत्यु भयो। बुटवल स्थित टिभी जर्नलिस्ट विमल पुरीले तयार पारेको रिपोर्टमा गर्भपतन गराउँदै आएका यी स्वास्थ्य संस्थासँग गर्भपतन सेवा दिने अनुमति पत्र समेत छैन। गर्भवती महिलाको स्वास्थ्यसँग खेलवाड गर्दा उनको ज्यानै गएको छ। गीताको मृत्युपछि पीडित पक्षले प्रहरीमा जाहेरी दिएको छ। 3 जना पक्राउनै परेका छन्। हेरौँ यो गम्भीर विषय।
बुटोलका चारवटा क्लिनिक र अस्पतालमा गर्भपतन गराउने क्रममा पाल्पा बगनासकाली गाउँपालिका 2 की गीता पाण्डेको मृत्यु भएको छ। करिब 12 हप्ताको बच्चा पेटमा अस्वस्थ भएको भन्दै गर्भपतनका लागि पाण्डे बुटोल आएकी थिइन्। उनले बुटोलका 3वटा क्लिनिकमा उपचार गर्दा गर्दै मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलले पुष्टि गरेको छ। पाल्पा घर भएकी शिक्षिका गीता पाण्डे दोस्रो सन्तानलाई जन्म दिने उत्साहमा थिइन्। रिब्दीकोट गाउँपालिका 2 घर भएकी गीता शनिबार रूपन्देहीको बुटोल स्थित खत्री नर्सिङ होममा नियमित चेक जाँचका लागि पुगिन्। त्यहाँ कार्यरत डिबी खत्रीसँग चेक जाँच गराउँदै आएकी थिइन्। परिचित अस्पतालमा चेक जाँच र उपचार राम्रो हुन्छ भन्नेमा उनी विश्वस्त थिइन्। नियमित चेक जाँचका क्रममा डाक्टरले गर्भमा रहेको बच्चाको राम्रो विकास नभएको भन्दै गर्भपतन गराउनुपर्छ भनेपछि उनी झसङ्ग भइन्। गर्भ बसेको 3 महिना भइसकेको थियो। डाक्टरको कुरा उनले श्रीमान प्रकाश पाण्डेलाई सुनाइन्। विकलाङ्ग बच्चा जन्मिनु भन्दा बरु गर्भपतन गर्नु उचित भन्नेमा उनीहरू पुगे। खत्री नर्सिङ होमले गीतालाई बुटोल हस्पिटल लाइनमा रहेको जोनल फार्मेसी क्लिनिकमा रिफर गर्यो। नर्सिङ होमकै निर्देशन अनुसार उनी जोनल पुगे। त्यहाँ क्लिनिकमा कार्यरत स्वास्थ्य कर्मीले उनलाई भोलिपल्ट अर्थात् आइतबार गर्भपतनका लागि बोलाए। सोही अनुसार गीता आइतबार जोनल पुगिन्, तर त्यहाँ उपचार सम्भव नभएको भन्दै नजिकैको इन्दुलेखा क्लिनिकमा लगियो। त्यहाँ उनको गर्भपतन गराउने प्रयास भयो, तर उनको स्वास्थ्यमा अचानक समस्या देखिएपछि लुम्बिनी सिटी अस्पताल लैजाँदै गर्दा उनको आइतबार दिउँसो 3 बजे मृत्यु भयो। अस्वस्थ शिशुलाई पतन गराउने प्रयासमा अस्पताल डुलाउँदा डुलाउँदै 29 वर्षीय गीताले संसार छाडिन्। शारीरिक रूपमा स्वस्थ र तन्दुरुस्त गीताले उपचारको केन्द्र मानिने बुटोलमा सही सेवा लिने ठाउँमा पुग्न नसक्दा संसार छाडिन्। नियमित चेक जाँच गर्दा खत्री नर्सिङ होम पुगेकी गीतालाई बच्चा अस्वस्थ भएको भन्दै जोनल फार्मेसीमा पठाएको उनका पति प्रकाश पाण्डेले बताए।
3:30 बजेको समयमा चाहिँ त्यो क्युरेट गर्ने काम चाहिँ अब एबर्सन गर्ने काम चाहिँ सफल भइसके पछाडि त्यो सरसफाइको लागि भित्र रुममा लैसकेपछि त्यसपछि के भयो भन्ने कुरा चाहिँ 10 मिनट पछाडि चाहिँ एकदम अनकन्सियस भएको अवस्थामा चाहिँ डक्टरहरूले चाहिँ यस्तो भयो भनेर खबर गरिसके पछाडि तलको लुम्बिनी सिटी हस्पिटलको विचिया लिएर आएर तत्काल तल जाएर गरेको डक्टर, त्यहाँको डक्टर चाहिँ जसले उपचार गरेको थियो त्यो डक्टरसहित चाहिँ हामी त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ अब छोडिसकेको अवस्था थियो।
नर्सिङ होम स्टाफको सल्लाह अनुसार उनी अस्पताल लाइनमा रहेको जोनल फार्मेसी भनिने क्लिनिकमा गएका थिए। इन्दुलेखा क्लिनिकमा डाक्टर सतीश रूपाखेती उपचारमा संलग्न रहेको मृतकका श्रीमान प्रकाश पाण्डे बताउँछन्। गीतालाई कुनै दीर्घरोग थिएन, उनी स्वस्थ थिइन्। चिनेको डाक्टरसँग नियमित उपचार गराउँदा बिरामीको मृत्यु हुने अवस्था आएको प्रकाशको भनाइ छ। उपचारमा गम्भीर लापरवाही भएकोले दोषीलाई कारवाही हुनुपर्ने मृतकका पति पाण्डेले माग गरेका छन्।
त्यो डिबी खत्री हिजो समाचारमा आइसके पछाडि फेरि चाहिँ मेरो समाचारमा आएछ भनेर यहाँ आउँदै गर्दा बिहान यहाँ आउनुभयो। यहाँ आइसके पछाडि चाहिँ जसलाई पक्राउ गर्नुपर्ने जो अपराधी हो उसलाई चाहिँ पक्राउ नगरेर अनि उसलाई छोडिसके पछाडि चाहिँ अहिले अनि हामी गर्दैछौँ भनेर जुन किसिमले गर्नुभएको छ, हामी 3 दिनदेखि पीडामा भएका छौँ। र अरू केही पनि होइन कि मेरो 5.5 वर्षको छोराले मेरो मम्मी यसरी बित्दाखेरि न्याय पाउनु भएको थियो भन्ने कुरा चाहिँ होस् भन्ने मात्रै कुराले मैले यो सब लडाइँ लड्दैछु र न्याय पाउनुपर्छ। र ती दुईटालाई चाहिँ जबसम्म ल्याएर यहाँ चाहिँ हुँदैन, कठघरामा चाहिँ ल्याउँदैन, तबसम्म चाहिँ हामीले छोड्दैनौँ। यो कुरा अघि चाहिँ हामीले प्रहरीलाई पनि भनेका छौँ।
गलत उपचारले अनाहकमा पत्नीको मृत्यु भएको भन्दै पति प्रकाशले दोषीलाई कारबाही नभएसम्म शव नउठाउने अडान लिएका छन्। पीडित परिवारले खर्ती नर्सिङ होमका डाक्टर डिबी खत्री, इन्दुलेखामा कार्यरत डाक्टर सतीश रूपाखेती, जोनल फार्मेसीका सञ्चालक सन्ध्या बस्नेत, देवेन्द्र घरती विरुद्ध जाहेरी दिएका छन्। मृतकका आफन्तको जाहेरीपछि घटनाबारे अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी प्रमुख नायब प्रहरी उपरीक्षक निशान्त श्रीवास्तवले बताएका छन्। बुटोलका स्वास्थ्य संस्थाहरूले संवेदनशीलता गुमाएर बिरामीको ज्यानसँग खेलबाड गरिरहेको स्थानीयको पनि बुझाइ छ।
दिदीबहिनीहरूले वर्षेनी यस्ता चाहिँ गिरुवाका जालोहरूका कारणले अकालमै मृत्युवरण गरेको घटना जुन 29 वर्षीय कलकलाउँदो उमेरकी 29 वर्षीय गीताले जुन मृत्युवरण गर्नु परेको छ, यी त एउटा पात्र हुन्। विगत धेरै वर्षदेखि यहाँ इलिगल रूपमा यहाँ चाहिँ सटर खोलिएका छन्, इलिगल छन्, यहाँ सर्टिफिकेट इलिगल छन्, यहाँ चाहिँ तपाईँको आधिकारिक मान्छे को ठाउँमा आधिकारिक मान्छे भन्दा पनि अनधिकृत मान्छेलाई चाहिँ प्रयोग गरेर आफूलाई चाहिँ कसरी चाहिँ आय आर्जन हुन्छ भन्ने हिसाबले यस्ता किसिमका गिरुवाबाट चाहिँ काम भएको देखिन्छ।
भर्खरको 29 वर्षको हाम्रो गीता बहिनीको जुन मृत्यु एउटा उपचारको क्रममा अथवा स्वास्थ्य सेवा लिने क्रममा जुन लापरवाही, जुन स्वास्थ्यकर्मी डाक्टरको लापरवाहीको कारण मृत्यु भएको छ, यो अत्यन्तै सिङ्गो उहाँ गीता बहिनीको परिवार मात्रै नभएर सिङ्गो नेपाली आम महिलाको लागि यो दुःखद घटना हो। र यो घटनाले जुन घटनामा दोषी हुनुहुन्छ उहाँहरूलाई चाहिँ कारबाही तत्काल पक्राउ गरेर कारबाही प्रक्रियामा अगाडि बढाउनुपर्छ। र यस अर्थमा हामी समग्र नेपाली महिलाहरूको लागि यो दुःखद घटना हो।
पीडित पक्षको जाहेरीपछि इलाका प्रहरी कार्यालय बुटोलले तत्काल 3 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान थालेको जनाएको छ। पक्राउ पर्नेमा जोनल क्लिनिककी सन्ध्या बस्नेत, जोनल फार्मेसीका निलम घरती मगर, इन्दुलेखा क्लिनिकका खगेन्द्र पाण्डे छन्। पक्राउ परेका यी व्यक्तिहरू आबद्ध संस्थाले अवैध रूपमा गर्भपतन गराउँदै आएको बताइएको छ।
दर्शकहरू, पाल्पाकी गीता पाण्डेको मृत्युले हाम्रो स्वास्थ्य प्रणालीको गम्भीर कमजोरीलाई उजागर गर्दछ र खास गरी गर्भमा रहेको शिशु अस्वस्थ भएको सूचना पाएपछि उपचारको खोजीमा हिँडेकी एक आमालाई सुरक्षित सेवा दिनुपर्ने ठाउँमा लापरवाहीको शिकार बनाइएको छ। अनुमति पत्र नै नभएको स्वास्थ्य संस्थाले गर्भपतन जस्तो संवेदनशील सेवा दिइरहेका छन्। यो नियम उल्लङ्घनको मामिलासँग मात्र सम्बन्धित छैन दर्शकहरू, यो प्रत्यक्ष रूपमा नागरिकको ज्यानसँग खेलवाड गरिएको विषय पनि हो र समयमा सही निर्णय र दक्ष सेवा सुविधा पाएको भए सायद यस्तो दुःखद घटना टार्न सकिन्थ्यो, तर विडम्बना त्यसो गर्न सकिएन र गीताले मृत्युवरण गर्नु पर्यो। आरोपित पक्राउ परिसकेका छन्। यस विषयमा सही अनुसन्धान होस् र दोषीमाथि कडा कारवाही होस्, साथै अवैध रूपमा सेवा सञ्चालन गर्ने संस्थामाथि, क्लिनिकमाथि पनि कडाई होस्, कारवाही होस्, हामी यही चाहन्छौँ। अनुमति बेगर देशमा यस्ता धेरै क्लिनिकहरू छन् जसले नागरिकको जीवनसँग खेलवाड गर्ने गरी स्वास्थ्य सेवा दिइरहेका छन्। अनुमति छैन तर उनीहरू नागरिकको जीवनसँग दिनदहाडै खेलवाड गरिरहेको स्थिति छ। त्यसलाई सूक्ष्म तरिकाले अनुसन्धान गर्न जरुरी छ। यो मृत्युको घटना, यो घटना हाम्रो देशको स्वास्थ्य अवस्थाको प्रणाली विशेष गरेर कति कमजोर छ भन्ने कुराको एउटा उदाहरण हो। यस विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424मा तपाईँले सम्पर्क गर्नुहोला। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।